लाग्छ कि मलाई।
डर त लागिहाल्छ नि।
दर्शकबिन, कान्छी भाग 321 मा कस्तो होला त दर्शकबिन? के साँच्चीकै कान्छी र सागर मिलेर अब विध्वंसकी श्रीमतीलाई कानुनी सजाय दिलाउँछन् त? अनि विध्वंसमाथि गरिरहेको उनीहरूको अप्रत्यक्ष षड्यन्त्रका लागि कान्छी र सागरले पर्दाफास गरिदिन्छन् त दर्शकबिन? के होला त? आउनुहोस् आजको पूर्वानुमान योग्य कुराकानी गरौँ कान्छी भाग 321 का सम्बन्धमा। दर्शकबिन, कान्छी एपिसोड हामीले 320 हेरिसके पश्चात भने उक्त कथा सिरियलको अन्त्यतिरमा पाएका थियौँ कि कान्छी र सागरले कुसुन्डाकी बहिनी यहाँकी विध्वंसकी श्रीमती घरमा भने आफ्नी अर्की बहिनीलाई प्रयोग गरेर आफ्नै भिनाजु विरुद्ध अर्थात् विध्वंसका विरुद्धमा खेल्नका लागि र त्यो जाल बुन्नका लागि पैसा हिनामिना गर्न लागिरहेको कुरा कान्छी र सागरले थाहा पाउँदछन्। कान्छी र सागरले त्यसरी सो कुरा थाहा पाइसके पश्चात भने कुसुन्डाकी बहिनी यहाँकी विध्वंसकी श्रीमतीका सारा होस उठ्ने गर्दछ। त्यो होस वास्तवमा कसरी उठ्न पुग्यो भन्दै गर्दा कान्छीलाई धेरै दुःख दिने नियत र अनि सागरलाई जेल पठाउने उद्देश्यले कुसुन्डाले चालेको ठुलो कदम थियो, किनकि कुसुन्डाका भाइहरूले सावित्रीमाथि बलात्कार गरेका थिए। जसरी सावित्री जङ्गलमा दाउरा लिन गएकी थिइन् र सोही समयमा सागर पनि त्यतै थिए। जसरी उनीहरूको त्यो संयोगवासको घटनाले त्यो अवस्था निम्त्यायो र त्यो हुँदै गर्दा भने सबै कुरा र काम व्यवहार भने कुसुन्डाले मिलाइरहेकी थिइन्। अन्तत सागरले आज न्याय पाउँदै गर्दा कान्छी खुसी भएकी छिन् र श्यामदाई पनि खुसी देखिन्छन्, किनकि कान्छीले अन्यायका विरुद्ध यति धेरै सङ्घर्ष गरेकी छिन्। त्यो सङ्घर्षका बावजुद आज उनलाई यो दिन अर्थात् यो खुसीको क्षण आएको हुनुपर्दछ, किनकि कान्छीले न्याय दिलाउने उद्देश्यले आफ्नो श्रीमानका साथसाथै सावित्रीलाई पनि न्याय दिलाउन सफल भएकी छिन्। ती सबै घटनाहरूलाई देखेकी र आफ्ना दाजुभाइ नै प्रयोग गरेकी कुसुन्डाकी बहिनी यहाँकी विध्वंसकी श्रीमती भने आफ्नै श्रीमानलाई आँखा छलेर पैसा घरबाट लिइरहेकी हुन्छन्, यहाँ कि अरूलाई आफ्ना दिदीबहिनीहरूलाई बाँडिरहेकी हुन्छन्। तर उनले आफ्नो श्रीमानमाथि कति ठुलो गल्ती गर्दैछिन्। यदि श्रीमानलाई सबै कुरा थाहा दिएको भए सायद त्यो सहजै हुने थियो, अर्थात् त्यो गलत हुनेवाला थिएन। जसरी उनका दाजुभाइहरू आज जेलमा चिसो हावा खाइरहेका छन्, त्यसै गरी कुसुन्डाकी बहिनीले पनि चिसो हावा खाने अवस्था निम्तिएको छ। कान्छी र सागरको त्यो आगमनले साँच्चीकै अब उनीमाथि एउटा दबाब सिर्जना गरेको छ कि त्यो घटनाबाट आज सागरले त न्याय पाएर आएछन् र अब हाम्रा दाजुभाइको हालत के होला त, अर्थात् उनीहरू त साँच्चीकै जेल गइसक्यो होलान् भनेर उनी आत्तिँदै कान्छी र सागरतर्फ हेर्ने गर्दछिन्। उता कान्छीको माइती घरमा भने कान्छी र सागर अर्थात् छोरी र ज्वाइँका लागि उनका बुवा आमा कुरिरहेका छन्। यता सागरकी आमा अनि भाइ सन्तोषले वास्तविक महत्त्व बुझेका छन्, किनकि उनीहरूले जति नै खुट्टा ढोगे पनि, जति नै पूजा गरे पनि उनीहरूले आफ्नो व्यवहार प्रदर्शन गरे र सोका बारेमा सागर कति पनि चित्त बुझाउँदैनन् र आफू त्यो घरमा नबस्ने र त्यो कोठा अब उनीहरू दुई आमा छोरा बस्ने र हामी अब त्यस्तो काम र सम्बन्धमा कहिले पनि नमिसिने भन्दै उनीहरू अर्थात् सागर र कान्छी त्यहाँबाट निस्कन्छन्। यसरी निस्कँदै गर्दा कथामा भने जुन अन्ततिरका दृश्यहरू देखिएका थिए तिन दृश्यहरूले साँच्चीकै कुसुन्डाकी बहिनीको जेल यात्रा तय गर्नेछन् र वास्तवमा विध्वंसलाई आज सत्य र तथ्य कुरा जान्ने र बुझ्ने अवसर पनि मिल्नेछ भन्ने मलाई लाग्दछ। दर्शक पनि यसरी हेर्दै गर्दा कान्छी सिरियल निकै रोचक देखिरहेको छ। आजको भाग 321 पनि त्यसै रोचक बनेर आउनेछ भन्दै आजका पूर्वानुमान कुराकानी यति नै। हस्, धन्यवाद, नमस्कार।